Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्किँदै हुनुहुन्छ र स्वदेश फर्किनु अघि उहाँ चीनको एउटा भव्य सैन्य परेडमा अहिले सहभागी बन्नुभएको छ। विश्वका 26वटा देशका नेताहरू यो परेडमा सहभागी छन् र यो परेडका मामिलामा नेपालमा थुप्रै आशंका गरिएको छ र प्रश्न पनि उठाइएको छ। वास्तवमा यो परेडमा नेपालको सहभागिता कति जायज हो र यो सम्मेलनमा नेपालको सहभागिता नेपालको निम्ति कतिको फाइदाजनक रह्यो, मूलत आज हामी यो प्रश्नमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति परराष्ट्रविद डाक्टर हरिचन्द अग्निपुञ्जलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यो हाम्रो उपस्थिति र उपलब्धि भन्दा अघि म यो जान्न चाहन्छु, किनभने धेरैले प्रश्न गरेका छन् र धेरैको चासो पनि छ। जुन सैन्य परेड चीनले अहिले आयोजना गरिएको छ, अहिले त्यो चलि नै रहेको छ, हामीले कुराकानी गरिरहेका दौरान त्यसमा हाम्रो पनि उपस्थिति छ। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली त्यसमा सहभागी हुनुभएको छ। यसलाई के रूपमा अर्थ्याइएको छ भने यो जापान विरुद्धको सैन्य परेड हो, नेपालले सहभागी हुनु हुँदैन थियो, जापान विरुद्धकै परेड भएको कारणले राष्ट्रपति नजानु भएको, हाम्रो परराष्ट्र मन्त्री नजानु भएको, यो किसिमको बुझाइ व्याख्या हाम्रो देशमा भइरहेको छ। यो परेडमा सहभागी हुनु कतिको उचित हो र साँच्चै नै यो परेड के जापान विरुद्ध हो? यहाँबाट कुराको थालनी गरौँ।
हजुर, यहाँलाई धेरै धन्यवाद भन्दा सुरुमा अब यो परेडको विषयमा चाहिँ आउँदाखेरि मेरो आफ्नो विश्लेषणमा चाहिँ आजको जापान सन् 1945 भन्दा अगाडिको जापान होइन। जति बेला चीन र जापानको युद्ध भइराखेको थियो, सन् 2030 देखि 40 को बिचमा जुन खालको युद्ध भइराखेको थियो, जापानले चीनमा जसरी हस्तक्षेप गरिराखेको थियो, आक्रमण गरिराखेको थियो, त्यति बेलाको जस्तो जापान अहिलेको जापान होइन, होइन? दोस्रो विश्वयुद्धमा जापानले पराजय भोगिसकेपछि विश्व व्यवस्थामा ठुलो मात्रामा हेरफेर भयो, उलटपुलट भयो भनौँ न। अनि जापानले आफ्नो पुरानो विरासतलाई परिवर्तन गरेर नयाँ विश्वमा आफ्नो स्थानलाई कसरी बलियो बनाउने, नयाँ परिवर्तित विश्वमा अनि सन् के अरे यो संयुक्त राष्ट्रसङ्घ आइसकेपछिको नयाँ विश्वमा चाहिँ आफ्नो भूमिकालाई कसरी बढाउने र विश्वको नयाँ व्यवस्थाको साझेदार कसरी बन्ने भनेर ऊ अगाडि आएको देखिन्छ। त्यस कारणले गर्दाखेरि पुरानो विरासतलाई उसले छोडेर नयाँ युगमा नयाँ भूमिकासहित नयाँ साझेदारको रूपमा अगाडि आएको जापान हो। त्यसकारणले यहाँको प्रश्नमा आउँदाखेरि के हो भने चीनमा भइराखेको जुन सैन्य परेड छ, त्यो परेड स्वयं जापानको विरुद्धमा होइन, चीनले गरेको जापानको विरुद्धमा होइन। जापानले त्यति बेला चीनमाथि गरेको आक्रमणलाई निस्तेज पारेको र चीनले चाहिँ जापानको हस्तक्षेपमाथि विजय हासिल गरेको त्यो उत्सव मात्रै हो। त्यति हो होइन, जापान एउटा देशको विरुद्धमा होइन, त्यति बेलाको चाहिँ समय र त्यति बेलाको परिवेशले पैदा गरेको चाहिँ प्रवृत्तिको विरुद्धमा हो कि त्यो प्रवृत्ति भनेको चाहिँ एउटा देश होइन नि त, होइन?
यो जापान विरुद्धको परेडका रूपमा यसलाई लिनुभयो, तर यो जापान विरुद्धको परेड हो भनेर हाम्रो राष्ट्रपति र परराष्ट्र मन्त्री नगएको कुरा छ, किनभने यहाँ त औपचारिक निमन्त्रणा त राष्ट्रपतिलाई थियो। यो कुरा के हो?
यो कुरा कस्तो लाग्छ भने मलाई लाग्छ सल्लाह सुझाव दिने वा अध्ययन गर्ने अध्येताहरूले राष्ट्रपति परराष्ट्र मन्त्रीहरूको जुन सचिवालयमा भएका टिम र उहाँहरूले सल्लाह लिने मान्छेहरूले गलत सल्लाह दिए कि जस्तो मलाई लाग्छ। किनभने सन् 1930 देखि 40 को बिचमा भएको त्यो युद्ध अहिलेको अवस्थामा जापान त्यही ठाउँमा छ कि छैन, चीन त्यही ठाउँमा छ कि छैन भन्ने कुरा हेर्नु पर्थ्यो, होइन? त्यसले गर्दाखेरि स्वयं जापानले पनि जापानका चाहिँ पूर्व अफिसियल अधिकारीहरू छैन, सरकारी अधिकारीहरू पनि त्यो उसमा चाहिँ परेडमा चाहिँ सहभागी भएको अवस्था छ नि त।
परेडमा?
त्यस कारणले गर्दाखेरि यो जापान विरुद्ध कसरी भएर, अहिलेको जापान विरुद्ध त होइन नि त। त्यस कारणले अहिलेको जापान विरुद्ध नभएको हुनाले नेपाल चीनले आयोजना गरेको सैन्य परेडमा सहभागी हुनुको अर्थ के होइन भने चीनसँगको सैन्य मामिलामा नेपाल एकाकार भएर जान्छ भन्ने त सन्देश होइन।
चीनका मुद्दाहरूमा समकालीन विश्वमा चीनले अगाडि उठाएका मुद्दाहरूमा चीनलाई चाहिँ सम्मान गर्ने एउटा कूटनीतिक चाहिँ प्रचलन हो, एउटा कूटनीतिक अभ्यास हो।
अब भोलिको दिनमा मानव भारतले आफ्नो स्वतन्त्रता दिवस मनायो, त्यसमा सैन्य परेड गर्यो भने त्यसलाई ब्रिटिस विरुद्धको परेड भनेर त बुझ्नु भएन, त्यो बेलायत विरुद्ध भारतले प्रदर्शन गर्यो भन्नु भएन, उसले आफ्नो स्वतन्त्रता दिवस मनाएको हो।
हजुर, हो, बुझ्नु भएन नि त, भन्नु भएन, पक्कै पनि, पक्कै पनि
तर हिस्ट्री हेर्ने हो भने त ब्रिटिसहरूलाई लखेटेकै हो, त्यस्तै हो यो।
हो, एकदमै एकदमै राम्रो इक्जाम्पल यहाँले ल्याउनु भयो। भारत चीन हाम्रा चाहिँ दुवै छिमेकी मुलुक भएको हुनाले र हामीले कहिले पनि अरू सबै कुरा परिवर्तन गर्न सक्ने तर छिमेकी परिवर्तन गर्न नसक्ने राजनैतिक अवस्था भएको हुनाले चाहे त्यो चीनले आयोजना गरेको सैन्य परेड होस्, चाहे भारतले आयोजना गरेको सैन्य परेड होस्, त्यसमा सहभागी हुनु भनेको त एउटा कूटनीतिको पार्ट हो कि एउटा कूटनीतिको एउटा भागको रूपमा हो।
ठिक छ, खैर यो विषय अब स्पष्ट भयो।
हजुर
अब हाम्रो चाहिँ उपलब्धि के भयो त? किनभने अब हाम्रा प्रधानमन्त्री सहित त्यहाँ नेपाली काङ्ग्रेसका पूर्ण खड्का सहितको अब ठुलो एउटा टोली छ, त्यहाँ गएका भेटघाटहरू, त्यहाँ भएका सम्बोधनहरू, एउटा उच्चस्तरीय भेटघाट भएको छ, सी जिनपिङसँग प्रधानमन्त्रीको भेट भयो, पुटिनसँग भेट भएको छ, अन्य राष्ट्रका प्रमुखहरूसँग भेटघाट भएको छ।
हजुर,
यसबाट नेपाललाई फाइदा चाहिँ के भयो?
यसलाई अलिकति बुदागत रूपमा हेर्ने हो भनेदेखि पहिलो कुरा भनेको नेपालले सुरुमै जुन लिपुलेकको विषयमा गम्भीरताका साथ मुद्दा उठाए नि, त्यो मुद्दा अन्तर्राष्ट्रिय जगतमा कुनै न कुनै रूपमा स्थापित हुने मौका नेपालले पायो होइन। अब चाहे त्यो साइडलाइन वार्ता भए पनि वा नेपालका प्रधानमन्त्री एसयुको समिटमा गएको अवसर पारेर चीनसँग भएको चिनिया राष्ट्रपति को टिमसँग भएको के अरे वार्ताले र नेपालले उठाएको मुद्दा ले अन्तर्राष्ट्रिय मिडियाहरूमा स्थान पाएको छ। विश्वले त्यो विषयलाई चाहिँ थाहा पाएको छ, नोटिस गरेको छ र स्वयं चीनले पनि नोटिस गरेको छ। त्यसो हुँदाखेरि यसको चीनले पक्कै पनि नोटिस गरेको छ
चीनले नोटिस गरेको छ, नोटिस गरेको कुरा कहीँ त यो प्रदर्शन हुनु पर्यो, अङ्कित हुनु पर्यो नि।
होइन। यस्तो हो, चीनले चाहिँ के भनेको छ भने नेपालले सो विषय चाहिँ चिनिया प्रतिनिधिसँग राख्दाखेरि यो मुद्दा भनेको द्विपक्षीय मुद्दा हो, नेपाल र भारत बीचको चाहिँ मुद्दा हो र दुईवटा देशले निकाल्ने समाधानमा चीनको सहमति रहन्छ र यो मामिलामा चीन पक्ष राष्ट्र बन्दैन भनेको कुरा त्यो त एउटा चीनले जनाएको प्रतिक्रिया हो नि त। त्यो प्रतिक्रियालाई त विश्वले नोटिस गरेको छ। तर के होइन भने हजुर,
अब नोटिस चाहिँ हुने भयो, त्यो भूमि चाहिँ नेपालको नहुने भयो।
भूमि नेपालको हुने नहुने विषयमा चाहिँ अहिले नै प्रक्षेपण गर्नु चाहिँ छिटो हुन्छ जस्तो लाग्छ। किनभने कम्तीमा सन् 1954देखि दुईवटा देशले लिपुलेक नाकालाई व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने भनेर सम्झौता गरेको अवस्था थियो। त्यहाँदेखि सन् 2025सम्म अहिलेसम्म आउँदाखेरि 9 पटक चाहिँ दुईवटा देशले चाहिँ होइन त्यो विषयमा चाहिँ सम्झौता गरिसकेको अवस्था रहेछ। सन् 1991, 92, 93, 1999 होइन 2014मा पनि, 15मा पनि, 25मा पनि यति पटक चाहिँ उनीहरूले सम्झौता गरेको रहेछन्। भन्दाखेरि चीनले चाहिँ के भन्छ भने यो अहिलेको सम्झौता भनेको राजनीतिक होइन वा नेपालले दाबी गरेको वा नेपालको भूमि वा भारतले दाबी गरेको भूमिको विषयमा नेपाल के अरे चीन पक्ष राष्ट्र बन्ने त्यो नियत होइन, मात्रै के हो भने दुईवटा देशको व्यापारलाई सहज बनाउनको लागि मात्रै हो। त्यो व्यापारलाई सहज बनाउनको लागि कुनै पनि देशहरूले चाहिँ सम्झौता गर्न सक्छन् भन्ने उसको तर्क छ र इतिहासकै निरन्तरता होइन सन् 1954कै निरन्तरताको रूपमा गरिएको भनेर चीनले भनेको छ। तर
तर यसरी हाम्रो चाहिँ अन्तर्राष्ट्रिय फोरममा या भनौँ चीनका राष्ट्रपति समक्ष यस्तो कुरो राख्दा भारतसँग हाम्रो सम्बन्ध टाढिएन, भारतीय प्रधानमन्त्रीले भेट्नै मानेनन्, यो त भारतसँग तिक्तता बढे जस्तो देखियो नि।
होइन, भारतसँग तिक्तता बढ्छ भनेर हामीले हाम्रो राष्ट्रिय हितका विषयहरूलाई चाहिँ छोड्न पनि त मिलेन नि। हाम्रा प्रधानमन्त्रीले एसयु समिटमा गएर चिनिया राष्ट्रपति वा चीनसँग जुन विषयमा कुरा राख्नुभएको छ त्यो त हामीले गर्व गर्ने विषय हो, गौरवको विषय हो होइन। किन गौरवको विषय हो भने यति बेला नेपालले सो विषय उठान नगरेको हुन्थ्यो भने सम्भवतः भविष्यमा यो विषयमा
नै हामीले डायलग गर्नुपर्ने भारतसँग के चीनसँग?
हामीले यो विषयलाई समाधान गर्नको लागि मुख्य डायलग गर्नुपर्ने चाहिँ भारतसँग हो। तर चीन जोडिएर आयो नि त त्यहाँ, चीन र भारत बीचमा
पहिलो डायलग हाम्रो भारतसँग हुनुपर्ने होइन, त्यसपछि चीन आउँछ।
होइन। यसमा यस्तो हो, भारतले नेपालसँग यो विषयमा कूटनीतिक संवाद गर्न मानिराखेको अवस्था छैन। लामो समयदेखि नै नेपालले पटक पटक कोसिस गरिराखेको अवस्था छ। सन् 2015देखि नै त्यति बेला तत्कालीन नेपाली प्रधानमन्त्री सुशील कोइरालाले दुवै देशलाई चाहिँ डिप्लोमेटिक नोट पठाउनु भएको थियो। त्यति बेलाको चाहिँ जुन सम्झौता भयो उनीहरूको बिचमा त्यो आपत्तिजनक छ, त्यो भूमि नेपालको हो भनेर। त्यसपछि लगातार रूपमा नेपालले कोसिस गरिराखेको छ, तर भारतले सो विषयमा चाहिँ कुरा गर्न मानिराखेको छैन। अब म यहाँको प्रश्नमा
नेपालको दाबीलाई त उसले सिधै अस्वीकार गरिसकेको छ,
अस्वीकार गरेको छ र सिधै म अब यहाँको प्रश्नमा म आउँछु। र चीनले चीनसँग पहिला डायलग गर्नुपर्ने कि भारतसँग पहिला डायलग गर्नुपर्ने भन्ने विषयमा चाहिँ ठ्याक्कै योसँग यो राष्ट्रसँग पहिला भन्ने कुटनीतिमा त्यो छैन। परिस्थिति जुन राष्ट्रसँग चाहिँ डायलग गर्नुपर्ने परिस्थिति बन्छ त्यो परिस्थितिलाई हामीले त्यो अधिकतम रूपमा सदुपयोग गर्ने हो। र अर्को कुरा मैले जोड्न खोजेको, चीनसँग किन डायलग गरेको भन्ने विषयमा सन् 1961 को नेपाल चीन बीचको सन्धिमा नेपाल चीनको सीमालाई निर्धारण गरिएको छ र सगरमाथाको विषय पनि टुङ्ग्याइएको छ है, अक्टोबर 5 सन् 1961मा। त्यो सन्धिमा लिम्पियाधुरा, लिपुलेक, कालापानीलाई नेपालको भूभाग हो भनिकन स्वीकार गरिएको छ, चीनले स्वीकार गरेको छ सन् 1961मा।
तर यसपटक पन्छिन खोज्यो।
सन् 1961को चाहिँ त्यो सन्धिमा स्वीकार गरिएको छ र नेपाल चीन बीचको सीमा स्तम्भ एक नम्बरको सीमा स्तम्भको स्थान चाहिँ तय भएको छ, तर 0 नम्बरको चाहिँ सीमा स्तम्भ तय भएको छैन। जुन ठाउँमा एक नम्बरको सीमा स्तम्भ छ, यदि 0 नम्बरको सीमा स्तम्भ हामीले हेर्ने हो भने त्यो लिम्पियाधुरा नजिकै पुग्न जान्छ र त्यो ती त्रिदेशीय बिन्दु त्यति बेला किन चाहिँ तय भएन भने भारतसँग पनि सहमति गरेर तीनवटा राष्ट्रहरूको बिचमा अन्तर्क्रिया गरेर छलफल गरेर त्रिदेशीय सीमा बिन्दु निर्धारण गरिनुपर्छ भनेर 0 नम्बरको पिलरको स्थान तय नभएको हो। यो कारणले गर्दाखेरि त चीन सन् 1961देखि नै यो मामिलामा त जोडिएर आयो नि त, यो मामिलाको पक्ष राष्ट्र भएर आयो भनेपछि
तर यसपटक किन पन्छिन खोज्यो? दुई देशको मामिला हो, तिमीहरू मिलाऊ भनेर चीन पन्छिन मिल्छ? किनकि ऊ स्वतः आफै इन्भल्भ छ।
चीनले यो विषयमा चाहिँ हाम्रो लागि मेरो विचारमा त्यति राम्रो प्रतिक्रिया दिएन जस्तो लाग्छ। हामीले जसरी सोचेका थियौँ, चीनबाट जस्तो आशा गरेका थियौँ होइन, त्यो विषयमा चीनले चाहिँ योभन्दा पहिला भनौँ न अब 2056-57तिर त त्यति बेलाका चाहिँ चिनिया दूता के अरे राजदूतले बोलेको कुराहरूदेखि लिएर सन् 1961 को सन्धिदेखि लिएर पटक पटक चीनले नेपालको भौगोलिक अखण्डता, स्वाधीनता होइन लाई सम्मान गर्ने भन्ने विषयमा पटक पटक होइन व्यक्त गरेको प्रतिबद्धताको प्रतिबद्धतालाई बिर्सेर चाहिँ
यहाँ के आशंका गरिएको छ भने अब त भारत र चीन मिले, उनीहरू नयाँ सिराबाट अगाडि बढेका छन्, उनीहरूको इतिहास जतिसुकै तिक्ततापूर्ण भए पनि अब त उनीहरू नयाँ सिराबाट अगाडि बढेका छन्। त्यो दृश्य चीनमा पनि देखियो, अङ्कमाल गरेका छन्, अझ त्यहाँ रुसी राष्ट्रपति पनि जोडिएका छन्। तर अहिले भारत र चीनको सन्दर्भमा त हेर्दाखेरि यो दुईवटा राष्ट्र, शक्ति राष्ट्र आपसमा मिल्दा जो दुवै हाम्रा छिमेकी छन्, हामी मर्कामा पर्ने हो कि? अब लिपुलेकका मामिलामा जसरी उनीहरूले हामीमाथि अन्याय गरे, भोलिका दिनमा यसको निरन्तरता अझै हुने हो कि?
यो म त्यतातिर आउँदै थिएँ हजुर। यसको यो विषयमा चाहिँ चीन र भारत एक ठाउँमा अहिले जुन आएको परिस्थिति बनिएको छ नि, यो परिस्थिति कहाँसम्म जान्छ भन्ने कुरा महत्त्वपूर्ण विषय हो। कस्तो परिवेशले चीन र भारतलाई एक ठाउँमा ल्यायो त होइन? अहिलेको अवस्थामा, हिजोको अवस्थामा चीन र भारत कहाँ थिए? सन् 1962मा चीन र भारत कहाँ थिए होइन? त्यस कारणले गर्दा इतिहासमा चीन र भारतको बिचको चाहिँ सहकार्यभन्दा चाहिँ अलिक बढी चाहिँ असमझदारीको ग्राफ चाहिँ माथि देख्छु क्या मैले होइन? अहिलेको अवस्थामा भएको उनीहरूको बिचको हुन खोजेको सहकार्य यो थायी सहकार्य होइन नि त, अस्थायी हो। भोलि कुनै पनि बेला फेरि दुई राष्ट्रहरू फेरि असमझदारीमा आउन सक्छन् कि जुन परिस्थितिले उनीहरूलाई एक ठाउँमा ल्यायो नि, त्यो परिस्थिति परिवर्तन हुन बित्तिकै त यिनीहरूको सम्बन्धमा पनि परिवर्तन हुन्छ, यिनीहरूको सम्भावित सहकार्यमा पनि परिवर्तन हुन्छ।
अहिले त यिनीहरूको मिलापको एउटै परिस्थिति डोनाल्ड ट्रम्प देखिएका छन्।
त्यो भावनाले डोनाल्ड ट्रम्प देखेका छन् र अमेरिकाले लिन खोजेको नीतिले गर्दाखेरि विश्व व्यवस्थालाई अमेरिकाले जसरी अहिलेको अवस्थामा चाहिँ जतातिर ड्राइभ गर्न खोजिरहेछ र अहिलेको अवस्थामा अमेरिकाले जे गर्न खोजिरहेछ त्यो कुरा चाहिँ भविष्यको अमेरिकीले नेतृत्व गरेको विश्व व्यवस्थालाई अझ मजबुत बनाउने उद्देश्यका साथ गरिएको छ। यो कुरा अब चीन र भारतले नबुझेको होइन, रुसले नबुझेको होइन। यही कुरा बुझेको कारणले गर्दाखेरि अब एसियाको 21औँ शताब्दीमा एसियाको युगलाई सुनिश्चित गर्नको लागि र विशेष गरिकन चीन र भारत ठुला शक्ति राष्ट्रहरू र महाशक्ति बन्ने होइन एउटा महत्त्वाकांक्षा बोकेर अगाडि बढिराखेको हुनाले दुईवटा देशहरू थुप्रै असमझदारीका बावजुद पनि केही मुद्दाहरूमा जहाँ जहाँ समझदारी हुन्छ त्यहाँ त्यहाँ सहकार्य र जानुपर्ने अवस्था छ, त्यो परिवेश छ। यदि त्यसरी गएनन् भने दुईवटा देशलाई मात्रै नाफा घाटा त होला, तर समग्र यो एसियन सिभिलाइजेसन वा एसियाली सभ्यता होइन, नेपाल एसियाली संस्कृति र एसियाली उदयलाई चाहिँ यसले गम्भीर असर पर्छ भन्ने कुरा उनीहरूले बुझेको छन्। त्यस कारणले थुप्रै असमझदारीका बावजुद पनि चीन र भारत केही मामिलाहरूमा जहाँ जहाँ सम्भव हुन्छ।
अब कुनै पनि समयमा यो दुई मुलुकबीच दरार आउन सक्ने तपाईँले भन्नुभयो, तर भारत नेपाल लगायत विभिन्न ठाउँमा अहिले के विश्लेषण भइरहेको छ भने यो पश्चिमा शक्तिहरूबाट अब पावर सिफ्ट एसियामा भयो, यो सामान्य एकता होइन भारत र चीनको।
हजुर हजुर
अब मुद्दागत रूपमा उनीहरू बढ्लान्, तर अब यो विश्वको जो एउटा पोलिटिकल डाइनामिक्स छ त्यसको नेतृत्व अब एसियाबाट हुन्छ र ती भनेका भारत र चीन हुन्।
हो हो, यहाँले भन्नुभएको एकदम सही हो। यो चीन र भारत भनेको 17औँ 18औँ शताब्दीतिर पनि सबैभन्दा ठुलो आर्थिक शक्ति राष्ट्रहरू थिए होइन। विश्वको अर्थतन्त्रलाई चीन, त्यति बेलाको चीन र त्यति बेलाको भारतले चाहिँ ड्राइभ गरिराखेको अवस्था थियो। विश्वको यो दुई शताब्दीको बिचमा चीनले पनि अनेक उतार चढाव भोग्दै आयो होइन। विशेष गरी त्यहाँको चाहिँ शासनमा, त्यहाँको चाहिँ राजनीतिक प्रणालीमा अनि सत्ता सङ्घर्षको कारणले गर्दाखेरि च्याङ काइसेकको नेतृत्वलाई को विरुद्धमा माओ सेतुङले गरेको चिनिया क्रान्तिदेखि लिएर त्यसपछि पनि सन् 1949देखि 1978को बिचमा चीनले भोगेको सामना गरेको अवस्था होइन, अर्थतन्त्रमा, राजनीतिमा चीनको ग्लोबल वा विश्वव्यापी प्रभावको क्षेत्रमा भोगेको परिस्थिति होइन, कठिनाइले गर्दाखेरि चीन यो बिचमा चाहिँ अलिक पछाडि परेको अवस्था थियो। अनि भारतको अवस्थालाई हेर्दाखेरि पनि आर्थिक मामिलामा जति बेला भारत र चीन अर्थतन्त्रका चाहिँ एकदम महत्त्वपूर्ण शक्ति राष्ट्रहरू थिए दुई शताब्दी पहिलाको अवधिमा, त्यो विरासतलाई भारतले पनि कायम गरिराख्न सकेन। अनि अब एउटा कस्तो हुन्छ भने एउटा पोजिसनमा, स्थानमा गइसकेको कुनै पनि व्यक्ति होस्, संस्था होस् होइन वा राष्ट्र होस्, त्यो स्थानमा पुनः पुग्नको लागि प्रयास गर्छन्। यी दुवै राष्ट्रहरूले आफ्नो पुरानो विरासत फर्काउनको लागि कोसिस गरिराखेको छन्। अनि त्यस कारणले गर्दा यी दुवै राष्ट्रहरू अहिलेको अवस्थामा फेरि पनि सहकार्य भएन भने उनीहरूको महत्त्वाकांक्षा, राजनीतिक महत्त्वाकांक्षा पुरा हुने अवस्था छैन र अहिलेको परिस्थितिलाई त्यसरी हामीले बुझ्नुपर्छ भन्ने लाग्छ।
अब यसमा पुटिन पनि जोडिए होइन।
हजुर हजुर।
अब पुटिन, मोदी र सी जिनपिङको जुन अभूतपूर्व एकता, त्यहाँ उहाँहरूले केही देखाउनु पनि भएको छ, अङ्कमाल गर्नुभएको छ, सँगै उभिनु भएको छ, कतिपय चिज त्यो देखावटी होला के होला। अब यो कुरालाई ट्रम्पले त व्यङ्ग्य गरेका छन्, यो लज्जास्पद कुरा हो। सी जिनपिङसँग मोदी र पुटिन देखिनु यो लज्जास्पद कुरा हो र यो देखावटी हो, उनको प्रतिक्रिया त्यसरी आएको छ। अब यो तीन शक्ति राष्ट्रको जो एकता देखियो, यसले चाहिँ के चेन्ज ल्याउन सक्छ विश्वमा?
विश्वमा यदि यो एकता लामो लामो समयसम्म पुग्यो भने, गयो भने, अघि भनेको मैले भनेको जस्तै परिस्थिति तिनवटा शक्ति राष्ट्रहरू एक ठाउँमा रहिराख्ने, रुस, चीन र भारत एक ठाउँमा रहिराख्ने, विशेष गरिकन यो वर्ल्ड अर्डरलाई कायम गर्नको लागि वा नयाँ वर्ल्ड अर्डर स्थापना गर्नको लागि चाहिँ एक ठाउँमा रहिरहने अवस्था आयो भने ठुलो परिवर्तन हुन्छ।
रुस, चीन र भारत
हेर्नुहोस् होइन।
रहिरहने अवस्था आयो भने तपाईँ जसरी भन्दै हुनुहुन्छ भने तपाईँलाई आशंका छ यो रहँदैन, यो टिकाउ हुँदैन।
हजुर हजुर, मलाई आशंका, पक्कै पनि आशंका छ। होइन नै, यो अन्तर्राष्ट्रिय सम्बन्ध मात्रै होइन, विश्व राजनीतिमा के हुन्छ भने कुनै पनि व्यक्ति, संस्था वा राष्ट्र थायी शत्रु र मित्र हुँदैन कि। कुनै पनि बेला प्रतिस्पर्धा हुनसक्छ, कुनै पनि बेला सहकार्य हुनसक्छ। चीन र भारत के अरे चीन र पूर्व सोभियत सङ्घको बिचमा पनि सन् 70को दशकसम्म होइन, 1955-56देखि लगभग त्यति बेलादेखि 70को दशकसम्म त शत्रुतापूर्ण सम्बन्ध थियो नि त चीन र पूर्व सोभियत सङ्घको।
यहाँनिर फेरि ट्रम्प सबैका विरोधी पनि होइनन्। सानो ट्रम्पको पनि उदाहरण दिउँ। स्वयं ट्रम्पले चीनमा आउने तयारी गरिरहेका छन्। सी जिनपिङसँगको वार्तामा उनले त चीन भ्रमणको कुरा गरेका छन्। अब उनी पटक पटक पुटिनलाई पनि भेटिरहेका छन्। त्यो युक्रेनको जग्गा जमिन जे हो रुसलाई दिनको निम्ति उनले पहल गरिरहेका छन्।
हजुर।
उनको त पुटिनसँग पनि राम्रै देखिन्छ, रुसलाई फाइदा हुने काम गर्दैछन्। अब सी जिनपिङसँग जे जस्तो व्यापारिक द्वन्द्व भए पनि अन्ततः दुईजना बिच पनि सम्बन्ध राम्रै देखिने परिस्थिति निर्माण भएको छ। त्यस कारणले अमेरिका विरोधी हो, अमेरिका विरुद्ध यी तीन शक्ति सधैँ एक ठाउँमा हुन्छन् भन्ने चाहिँ भएन।
पक्कै पनि मेरो चाहिँ तर्क नै त्यही हो कि विश्व राजनीतिमा वा अमेरिकाको विरुद्धमा पूर्व सोभियत सङ्घको लिगेसी वा विरासत बोकेको अहिलेको चाहिँ रुस अनि भारत र चीन सधैँभरि एक ठाउँमा रहिरहन्छन् भन्ने त त्यो ग्यारेन्टी पनि छैन, सम्भावना पनि छैन कि सम्भावना छैन।
भोलि चीन र अमेरिकाको सम्बन्ध नै प्रगाढ भइदिन सक्छ।
चीन र अमेरिकाको सम्बन्ध नै प्रकट भइदिन सक्छ, भएकै हो नि। सन् 1971 पछि त पूर्व सोभियत सङ्घ एकातिर भयो अनि अहिलेको चीन र चाहिँ अमेरिका त फेरि अर्को क्याम्पमा आएको थियो नि त। त्यस कारणले विश्व राजनीतिमा यो कति बेला के हुन्छ भन्न सकिँदैन। हेर्नुहोस् अहिलेको अवस्थामा पुटिन
पुटिन र ट्रम्प एक ठाउँमा उभिदिने, सी जिनपिङ र ट्रम्प एक ठाउँमा उभिदिने,
सी जिनपिङ र मोदी एक ठाउँमा उभिदिने, मोदी र चाहिँ के अरे यो पुटिन एक ठाउँमा उभिदिने, मोदी र चाहिँ फेरि ट्रम्प एक ठाउँमा उभिदिने, यो अन्तर्राष्ट्रिय विश्व राजनीतिमा को कति बेला कहाँ कसरी उभिन्छ भन्नै सकिँदैन कि। त्यस कारणले अन्तर्राष्ट्रिय सम्बन्धमा हामी के अध्ययन गर्छौँ भने यो विश्व राजनीति वा अन्तर्राष्ट्रिय सम्बन्ध भनेको अनप्रेडिक्टेबल हुन्छ वा प्रक्षेपण गर्न नसकिने चाहिँ कुरा हो यो। जतिखेर पनि जे जस्तो पनि भइदिन सक्छ भन्ने हो। त्यस कारणले अहिलेको अवस्थामा हामीले यही परिवेशमा तीनवटा शक्ति राष्ट्रको चाहिँ सरकार प्रमुख वा चाहिँ राज्य प्रमुखहरू एक ठाउँमा आएको कुरालाई चाहिँ त्यो कुरालाई आधार बनाएर हामीले थाहै हो होइन, त्यो निष्कर्ष त गलत हुन्छ।
यो थाहै हो। अब ओल्ड अर्डर चाहिँ एसियामा आयो भन्ने अहिले भनिहाल्नु हतारै हुन्छ,
अहिले त्यो हामीले त्यो निष्कर्ष निकालिहाल्यौँ भने त्यो चाहिँ गलत हुन्छ। यही
तर उन्मुख भयो।
अहिलेकै घटनाक्रमले त्यो निष्कर्ष निकाल्न सकिँदैन। तर उन्मुख चाहिँ पक्कै चाहिँ के भएको हो भने यदि अमेरिकाले कस्तो चाहिँ नीति लिन्छ त भविष्यमा वा ट्रम्पले यसलाई कसरी काउन्टर गर्छन् क्या, अहिलेको यस यो समिटमा भएका समझदारीहरूलाई र अहिलेको परिस्थितिलाई चाहिँ ट्रम्पले कसरी काउन्टर गर्छन्, ट्रम्पले अब पुटिनसँग कसरी यो विषयमा चाहिँ चातुर्यतापूर्ण तरिकाले चाहिँ सम्बन्ध अगाडि बढाउँछन्, युरोपसँग कसरी सम्बन्ध अगाडि बढाउँछन्, वा ट्रम्पले स्वयं सी जिनपिङसँगै पनि थुप्रै व्यापारिक वा चाहिँ ट्रेड वारको बावजुद पनि कसरी चाहिँ सम्बन्ध अगाडि बढाउँछ त्यसले निर्धारण गर्छ कि भविष्यको। किनभने तीनवटा शक्ति राष्ट्र एक ठाउँमा आउने बित्तिकै त फेरि अमेरिका त चुप लागेर बस्दैन। अमेरिकाले के खेल्न थाल्छ भने अब तीनवटा राष्ट्र एक ठाउँमा आएको परिस्थितिलाई कसरी गिजोल्ने त होइन, कसरी त्यहाँ उनीहरूको बिचमा असमझदारी पैदा गरिदिने र फुट ल्याउने भन्ने कुरा त अमेरिकाले फेरि खेल्छ हेर्नुहोस् होइन।
त्यो अभियसली। अब अर्को एउटा इन्ट्रेस्टिङ पोइन्ट मैले के देखेको छु भने जस्तो यो एससिओ समिट, यो प्लेटफर्म यति शक्तिशाली र यस्तो अचम्मको देखियो।
हजुर हो हो
भारत र पाकिस्तानको कुरा हो नि, भारत र पाकिस्तान एक ठाउँमा बस्न नसक्ने स्थिति हुँदाखेरि हाम्रो सार्क डिफर्मको स्थितिमा छ, सार्क अगाडि बढ्न सकेको छैन।
हजुर हजुर
हामी अध्यक्ष राष्ट्र हुँदाखेरि पनि अब गर्न सक्ने कुरो केही भएन, ठुला राष्ट्रले नै गर्ने हो। तर भारत र पाकिस्तान बिच डायलग पनि नहुने, सार्क समेत डिजल्भ भएर जाने स्थिति देखा परेको छ। तर एससिओमा they are together, भारत र पाकिस्तान एकसाथ छन्, त्यहाँ केही समस्या भएको छैन।
हजुर हजुर हो,
यो कुरा के हो?
एकदमै महत्त्वपूर्ण प्रश्न र यो क्रिटिकल चाहिँ प्रश्न पनि हो होइन। अब यो विषयमा आउनु भन्दा अगाडि यो मल्टिल्याटरलिजमको विषयमा हामीले बुझ्नुपर्छ कि होइन। मल्टिल्याटरलिजमलाई विश्वका शक्ति राष्ट्रहरूले वा बहुपक्षतावाद भनौँ न होइन, त्यसलाई चाहिँ विश्वका शक्ति राष्ट्रहरू र विश्वका अन्य राष्ट्रहरूले कसरी प्रयोग गर्न चाहन्छन् भन्ने विषयमा यसको चाहिँ प्रारम्भ सन् 1919 को फर्स्ट वर्ल्ड वार पछि जति बेला चाहिँ यो लिग अफ नेसन बन्यो, त्यो लिग अफ नेसन बनिसकेपछिको त्यो सेरोफेरोबाट सुरु भएको आधुनिक यो मोडर्न उसमा चाहिँ विश्वमा चाहिँ आधुनिक विश्वमा त्यसलाई प्रस्थान बिन्दुको रूपमा लिन सकिन्छ। तर त्योभन्दा पहिला पनि 1648मा ट्रिटी अफ वेस्टफालिया भएको थियो होइन। 1800 सम्भवतः त्यो 1815 जस्तो लाग्छ मलाई भियना कन्भेन्सन भएको थियो। थुप्रै थुप्रै इतिहासमा चाहिँ त्यस्ता खालका फोरमहरू भएको छन्, तर तिनीहरू प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैनन्। अब 1945 पछि आइसकेपछि के हो भने पुरानो विश्वमा शक्ति राष्ट्रहरूले चाहिँ आफ्ना राष्ट्रिय हितहरूलाई जसरी अगाडि बढाउँथे नि, अन्तर्राष्ट्रिय मञ्चहरू नभएको अवस्थामा एउटा राष्ट्रले अर्को राष्ट्रलाई जतिखेर पनि आक्रमण गर्न सक्ने वा जतिखेर पनि सहकार्य गर्न सक्ने, विश्व व्यवस्थालाई रेगुलेट गर्नको लागि वा मोनिटरिङ गर्नको लागि एउटा सुपर पावर नभएको अवस्था थियो, अराजकको अवस्था थियो होइन। तर 1945 पछि संयुक्त राष्ट्रसङ्घ बनिसकेपछि अब विश्व व्यवस्थालाई पनि रेगुलेट गर्नुपर्छ र नियममा आधारित विश्व व्यवस्था भनेर त्यो आइसकेपछि अब भयो के भने जुन जुन शक्ति राष्ट्रहरू भए विश्वमा प्रभाव कायम गरिराखेका शक्ति राष्ट्रहरूले स्थापित ग्लोबल फोरमहरूलाई अधिक मात्रामा प्रयोग गर्न थाले। हेर्नुहोस् होइन, उनीहरूको एउटा टुलको रूपमा चाहिँ अगाडि आउन थाले। तर अलिकति कम प्रभावशाली राष्ट्रहरू नेपाल जस्ता, अब अहिलेको पाकिस्तान भनौँ न होइन, यस्ता राष्ट्रहरूको चाहिँ ती फोरमहरूमा प्रभाव कम हुन थाल्यो। त्यो भइसकेपछि भइदियो के भने मल्टिलेटरलिजमको युगको उदय भयो कि। त्यो उदय भइसकेपछि साङ्घाई कोअपरेसन अर्गनाइजेसन पनि सन् 2001मा एकदेखि सुरु भयो भने यसको प्रभाव बढ्दै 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 यसरी आयो कि अब यसलाई सम्भवतः विश्व व्यवस्था परिवर्तन गर्नको लागि महत्त्वपूर्ण टुलको रूपमा यो अगाडि आयो। त्यो टुलको रूपमा अगाडि आइसकेपछि अब त्यहाँ त चीन र भारतको जुन द्वन्द्व छ नि, त्यो द्वन्द्वलाई सम्झेर सँगै साङ्घाई कोअपरेसन अर्गनाइजेसन सँगै नहुने भन्ने त प्रश्नै भएन। सँगै नहुने बित्तिकै कि त भारत होइन त्यहाँबाट निस्कनु पर्यो कि त पाकिस्तान निस्कनु पर्यो भन्दाखेरि दुवै राष्ट्रहरूलाई त्यो साङ्घाई कोअपरेसन समस्या छ र दुवै
दुईटैलाई निस्किन समस्या छ, किनभने त्यहाँबाट निस्किनु भनेको चीनको अस्तित्व अस्वीकार गर्नु भन्ने अर्थ लाग्छ।
चीनको अस्तित्व अस्वीकार गर्नु हो भन्ने पनि हो एउटा। अर्को भनेको चाहिँ महत्त्वपूर्ण अवसर मैले अघि भने नि, अब विश्व व्यवस्थालाई परिवर्तन गर्नको लागि र परिवर्तन हुनको लागि महत्त्वपूर्ण क्याटालिस्टको रूपमा काम गर्ने सम्भावना छ एससिओले।
अब यो भारत र चीनबीच घनिष्ठ सम्बन्ध हुन सक्छ भने एससिओका कारण नै भारत र पाकिस्तान बीचको सम्बन्ध पनि त घनिष्ठ हुन सक्छ नि,
त्यो सम्भावनालाई नकार्न सकिँदैन, किनभने अब एउटा फोरममा दुश्मनीपूर्ण वा दुश्मन,
किनभने त्यहाँ त अब भेटघाट हुन्छ, कुराकानी हुन्छ, जब संवाद सुरु हुन्छ त्यसपछि मनमुटावहरू पनि अन्त्य भएर जान्छन्।
हजुर हजुर पक्कै पनि दुश्मनीको सम्बन्ध भएका राष्ट्रहरू एउटा कुनै एउटा फोरममा रहेको अवस्थामा त्यहाँ यहाँले भन्नुभयो जस्तै डायलगहरू हुन्छ, कुराकानी हुन्छ होइन, अनि विभिन्न विश्व अब इन्फर्मल रूपमा पनि कुराकानी हुन्छ। त्यसले एउटा खालको चाहिँ माहौल सिर्जना त गर्न सक्छ, तर त्यही सिर्जना गरेको माहौलले चीन र भारत, के अरे भारत र पाकिस्तानका राष्ट्रिय हित सम्बन्धीका प्राथमिकताका विषयहरू ओझेलमा पार्छन् तिनीहरूले भन्न सकिँदैन होइन। राष्ट्रिय हितका जुन इस्युहरूमा उनीहरू चाहिँ विवादमा छन् नि, जुन सीमाका कुराहरूदेखि लिएर होइन, भूगोल भूमिको कुराहरूदेखि लिएर त्यो कुरालाई त छोडेर फेरि एससिओकै कारणले एक ठाउँमा आउँछन् भन्ने त्यो निष्कर्ष निकाल्न छिटो हुन्छ।
अब यो भ्रमणले, यो एसियोमा हाम्रो उपस्थितिले नेपाल भारत सम्बन्ध सहज बनायो कि जटिल बनायो?
नेपाल भारत
किनकि अब हाम्रो प्रधानमन्त्री पनि भारत भ्रमणको तयारीमा हुनुहुन्छ, उहाँबाट फर्केपछि भारत जाने कुरा छ होइन, त्यहाँ त लोकेसन पनि फिक्स भइसकेको छ।
हजुर हजुर,
अब यो कुरा कति सहज हुन्छ, प्रधानमन्त्रीज्यूलाई कति सहज हुन्छ, द्विदेशीय सम्बन्धमा जटिलता थपिएको हो कि सहज भएको, कसरी हेर्नु भएको छ?
अब यो विषयलाई ठ्याक्कै सहज र जटिलको रूपमा भन्दा पनि अर्को एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ। यो अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ जतिखेर पनि सहज अवस्था आउन सक्छ, जतिखेर पनि जटिल अवस्था आउन सक्छ। अनि हामीले कसरी चाहिँ एक्ट गर्छौँ, स्टेटले कसरी एक्ट गर्छ कि नेपालले अब हुने प्रधानमन्त्रीको भारत भ्रमणमा नेपालले कसरी एक्ट गर्छ वा कसरी कुरा गर्छ भारतसँग वा चीनसँग,
नेपालको त लगभग एजेन्डा क्लियर छ
एजेन्डा क्लियर छ पक्कै पनि। अब यस एउटा चाहिँ महत्त्वपूर्ण अरू एजेन्डाहरू तपसिलका विषय हुन् अहिलेको अवस्थामा र उठाउनै पर्ने, छोड्नै नहुने र त्यो छोड्यो भने भ्रमणको औचित्य नै नहुने एजेन्डाहरू भनेको त हाम्रै भूमिको विषय हो।
हो।
हाम्रो नयाँ नक्सालाई वस्तुगत रूपमै, वास्तविक रूपमै भूमि कसरी फिर्ता गर्ने त्यो आधार तय गर्नको लागि अहिलेको प्रधानमन्त्रीले भारत भ्रमणमा चाहिँ कोसिस गर्नुपर्छ। अनि गम्भीरताका साथ जसरी चीनमा उठाउनु भयो त्यो कुरा चाहिँ उठाउनुपर्छ। एउटा अर्को
सी जिनपिङ समक्ष जसरी उहाँ स्ट्रङली चाहिँ नेपालको अडान राख्नुभयो, नेपालको पक्ष राख्नुभयो, त्यसै गरी मोदी समक्ष पनि त्यसरी नै कुरा राख्न सक्नुपर्छ।
स्ट्रङली एक्ज्याक्टली हजुर हजुर मोदीसँग पनि त्यसरी नै कुरा राख्न सक्नुपर्छ। र अनि अर्को कुरा भनेको यो इपिजी रिपोर्टको विषयमा पनि गम्भीरताका साथ कुरा गर्नुपर्छ। यी सबै विषयहरू हामीले त एउटा चाहिँ यो भूमिको विषयमा एउटा एजेन्डा भन्यौँ, तर इपिजी रिपोर्टमा त कम्प्रिहेन्सिभ रिपोर्ट र त्यसमा नेपाल भारतका सम्पूर्ण इस्युहरूको विषयमा त्यहाँ समाधान दिइएको छ।
तर एउटा आशंका के छ भने प्रधानमन्त्रीको भ्रमण नहुन पनि सक्छ भन्न थालिएको छ।
हजुर, अब यो कूटनीतिमा राजनीतिमा सम्भावना अनेक हुन सक्छन्, तर मलाई चाहिँ के लाग्दैन भने अहिलेकै चीन भ्रमणमा नेपालले उठाएको विषयको कारणले होइन, भारतले निमन्त्रणा गरिसकेको अर्को छिमेकी देशको सरकार प्रमुखलाई
अझ विदेश सचिव नै आएर
विदेश सचिव नै आएर गरिएको निमन्त्रणलाई रद्द गर्छ भनेर मैले परिकल्पना गर्दिनँ। यदि त्यसो भयो भने
त्यो नाकाबन्दी भन्दा पनि विकराल स्थितिको त्यो अवस्था हो।
भारतको निकै कच्चा कूटनीति नाकाबन्दी भन्दा पनि विकराल भन्दा पनि भारतको निकै कमजोर र कच्चा कूटनीतिको चाहिँ हामीले त्यो अनुमान गर्न सक्छौँ वा त्यो निष्कर्ष निकाल्न सक्छौँ। यसकै कारणले चाहिँ निमन्त्रणा गरिसकेको होइन सरकार प्रमुखको चाहिँ निमन्त्रणा रद्द गर्नु भनेको त निकै कमजोर कूटनीति भयो नि त।
तर जो चीनमा नरेन्द्र मोदी र हाम्रा प्रधानमन्त्रीको जो एउटा सानो भेटघाट भएको थियो, फोटो पनि त बाहिर आएको थियो होइन, सानो भेटघाट भएको थियो, त्यो पनि निकै सौहार्दपूर्ण देखिन्छ।
हजुर हजुर हजुर
मोदीले जसरी त्यसलाई ट्विट गरेका छन् नेपालका बारेमा, ओलीका बारेमा जे आफ्नो धारणा गरेका छन्, त्यसले त उहाँको भ्रमण रोकिन्छ जस्तो लाग्दैन।
हजुर
उहाँको भ्रमण हुन्छ र भ्रमण भइसकेपछि सौहार्द रूपमा कुराकानी हुन्छ भन्ने कुराको एउटा झलक सङ्केत त्यो देखिन्छ।
हजुर, त्यहाँको अब कूटनीतिमा यो बडी ल्याङ्ग्वेजको पनि धेरै महत्त्वपूर्ण हुन्छ होइन। अनि त्यहाँबाट हामीले यहाँले भन्नुभयो जस्तै अनुमान गर्न सक्छौँ कि अब हुन गइराखेको नेपाली प्रधानमन्त्रीको भारत भ्रमण ले महत्त्व पाउँछ र दुवै देशबीच सौहार्दपूर्ण हिसाबले नै ढङ्गले नै कुराकानी हुन्छ। तर चुनौती के पनि छ भने यसभन्दा अघिको भारत भ्रमणको बेलामा यो संयुक्त विज्ञप्ति नै होइन निकालिएको थिएन असमझदारीको कारणले गर्दाखेरि त्यो अवस्था आउन सक्छ, अहिले पनि आउन सक्छ यदि नेपालले आफ्नो अडान छोडेन वा अहिलेको भूमिको विषयमा गम्भीरताको साथ कुरा राख्यो र त्यो भूमिलाई जोइन्ट स्टेटमेन्टमा राख्न नेपालले पहल गर्यो भने र त्यसमा अडिग भयो भने सम्भवतः जोइन्ट स्टेटमेन्ट नआउन पनि सक्छ, मलाई त्यस्तो लाग्छ।
हामीलाई जोइन्ट स्टेटमेन्ट भन्दा पनि नेपालको पक्ष अडानका साथ राखिनु नै ठुलो कुरो भयो।
हजुर, हाम्रो लागि जोइन्ट स्टेटमेन्ट वा समझदारी भन्दा पनि अहिले हाम्रो मुद्दालाई भारतलाई स्वीकार गर्न पर्ने अवस्था चाहिँ सिर्जना गर्नु नै ठुलो कुरा हो, किनभने यो भनेको हाम्रो लागि एउटा आधार बन्छ, फाउन्डेसन बन्छ र यो फाउन्डेसनमा टिकेर हामीले नयाँ घर बनाउने हो र भविष्यमा लिपुलेक, लिम्पियाधुरा, कालापानीको मुद्दालाई अझ स्ट्रङली उठाइरहने परिवेश परिस्थिति निर्माण गर्नुको लागि अहिलेको भ्रमणमा यो कुरा उठाउन अनिवार्य छ, महत्त्वपूर्ण छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, म यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग परराष्ट्रविद डाक्टर हरिचन्द अग्निपुञ्ज हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.